यो सानो क्लिपमा हामी के भन्नु खोजिरहेको भन्दाखेरि अहिले यहाँ देखिरहनु भयो भने हामी जनरली सरसर्ती चेक गरिरहँदाखेरि के भइरहेछ भन्दाखेरि यहाँबाट हामीले प्राइस यो चाहिँ हेर्नु हो भने जुलाई, अघिल्लो पालिको जुलाईबाट बजार सरर लागेर खसिरह्यो। यो माथिको बनाइरहेको क्युएमएलको कन्सेप्ट बनाइरहेको यहाँनिर कसरी ठोकिरहेको छ भने यो तल्लो साइडमा हामी प्रत्येकचोटिमा यो लेभल हामीले जुन बनाइरहँदाखेरि यो समयको बजारमा आउने प्याटर्नको कुरा गर्न खोजिरहेको। र अब यसलाई हामी अलि अगाडि गएर हेर्नुभयो भने यो लेभल चाहिँ नि कहाँबाट बनाएको भन्दाखेरि जुन एकचोटि एउटा ठुलो स्विङ आएको थियो र त्यसपछिको डाइल्युट भएको 1-2 वर्ष अगाडि 24मा यो लेभलको हाम्रो लोवर पोइन्टको लिक्विडिटीको ठाउँ होइन, त्यो ठाउँ हो जहाँ चाहिँ नि प्राइसले धेरैचोटि रेस्पेक्ट गरिरहेको थियो। त्यसपछि माथि गइरहँदाखेरिको माथिको लाइनमा चाहिँ नि यो क्युएमएलको पोर्सनबाट के भइरहेको छ, जबसम्म यो एउटा क्यान्डल यो एउटा लाइनलाई ब्रेक गर्न सक्दैन बजारले रिट्रेस गर्ने ठाउँहरू यही नै हो, प्रपर ठाउँ चाहिँ यो नै हो भनेर भन्न खोजिरहेको। यहाँ हेर्नुभयो भने यही ठाउँमा यहाँबाट यो सरर लागेर चलिरह्यो, यो क्यान्डललाई ब्रेक गर्न सकिरहेको छैन। त्यस्तै अहिले पछिल्लोचोटि आइरहँदाखेरि पनि यहाँनिर पनि यो लेभलमा, यो लाइनको लेभलमा आइरहँदाखेरि यो म्याक्स जब यहाँबाट यो माथि गइरहेको भए हामी नयाँ मुभ आउँथ्यो, नत्र भने यतैबाट फर्किन्छ भनेर एउटा क्युएमएलको स्टुडेन्टले गर्ने कुराहरू यो मैले भन्न खोजिरहेको। यसपछिको हामी यो बजारमा डाइल्युट हुँदै हुँदै आइरहेको, तल आइरहेको छ र यो लेभलबाट ठोकेर यो बजार माथि जान सक्ने सम्भावनाको नजिक नजिकतिर चाहिँ नि हामी देख्न सक्छौँ। ल, यति भइरहँदाखेरि हामी एउटा नबिर्सने कुरा चाहिँ के भन्न खोजिरहेको भन्दाखेरि हामी धेरै मान्छेले आरएसआई हेरिरहेका हुन्छौँ र हामीले आरएसआई हेर्नुपर्ने कहाँनिर हो, बजारमा यो टपमा गइरहँदाखेरि आरएसआई के भएको थियो अथवा यो डाउनमा आइरहँदाखेरि आरएसआई के भएको थियो भनेर हेर्ने हो कि यो टपमा भइरहँदाखेरि आरएसआईमा कस्तो पर्फर्मेन्स भएको थियो, यो प्रोजेक्टेड थियो कि थिएन, यो गर्न सक्छ कि सक्दैन भन्ने हो। र माथि जाँदाखेरि हामीले डाइभर्जनको कुरा गरिरहेको हुन्छ, माथिको अप्पर साइडमा कस्तो डाइभर्जन भइरहेको थियो भने लोवर साइडमा कसरी डाइभर्जन भइरहेको छ त्यो नै एब्जर्भ गर्ने कुराहरू हो। ल, यहाँ हेर्नुभयो भने अब यहाँ तपाईँले यताउताको कतैतिरको पनि आरएसआई हेर्नु परेन, जब कि यो टपमा भयो होइन, टपमा भइरहँदाखेरि आरएसआईलाई पहिले हाई बनाएको थियो, त्यसपछि प्राइस माथि जान सकेन। हेर्नुभयो भने आरएसआई पहिले हाई बनाइरहेको थियो, बढिरहेको थियो, तर दोस्रोचोटिको हाई बनाइरहँदाखेरि हाई बनायो, प्राइसले हाई बनायो, तर आरएसआईले हाई बनाउन सकेन। यहाँनिर चाहिँ नि डाइभर्जन थियो, करेक्टली डाइभर्जन थियो। त्यसपछि प्राइस खस्दै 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 आयो र अब त्यसपछि यो टप बनाएको एज अ गोइङ अन top भइरहेको छ होइन, यो स्वाभाविकै छ, यसमा केही पनि भएन। अब यो हेर्दै हेर्दै जानुभयो भने लो लागिरहेपछि आरएसआईमा हुने चर्तिकालाई हेर्नु पर्यो, टपमा आरएसआईले भन्न सकिरहेको छ कि छैन, यदि डाइभर्जन भइरहेको छ भने प्राइस हाई भयो कि भएन है, माथिल्लो साइडमा भयो भने हाई भयो कि भएन भनेर हेर्ने हो होइन। यसले चल्न सकेन भने एउटा सङ्केत मात्र हो। यहाँनिर आइरहँदाखेरि यस्तै यो सबै कुराहरू यहाँ पनि हेर्नुभयो भने यो के भइरहेछ, पहिला आरएसआई हाई थियो, दोस्रोचोटि जाँदाखेरि आरएसआईमा हाई आउन सकेको थिएन, बजारले खस्छ कि भन्ने सानो खस थियो। हामी चाहिँ के भइरहेको थियौँ, ए बजार बुल जान्छ भनेर भइरहेका थियौँ है, यो एउटा कज भयो। त्यस्तै यो खस्दै खस्दै आयो, लामो समय खसिसकेपछि फेरि यहाँनिर आइरहँदा के भएछ, आरएसआई हेर्नु प्राइस चाहिँ यहाँ माथि नै अड्किरहेको छ, आरएसआई तल आइसकेको छ, ठिक छ, केही फरक परेन होइन। तर दोस्रोचोटि प्राइस चाहिँ तल आउँदै गरिरहँदाखेरि पनि आरएसआई तल आउन मानिरहेको थिएन, मानिरहेको छैन। भनिसकेपछि हामी यहाँनिर हामीले आफ्नो स्क्रिप्टमा कस्तो खालको पर्फर्मेन्स गर्यो भनेर हेर्ने हो एउटा कज चाहिँ नि, नत्र भनेदेखि हामीले यसलाई फुल्ली यसलाई हेरिरहँदाखेरि जब प्राइस मुभ अन हुन थाल्छ, अब खस्दैन भनिरहेको छ, यसले खस्दैन भनिरहेको छ, बढ्नुपर्छ भनिरहेको छ, हामीले हेर्ने हो। तर हेरिरहँदाखेरि पनि दोस्रोचोटि पनि हामीले हेर्ने लेभलहरू चाहिँ नि यो लेभलमा कसरी चल्न सक्छ कि सक्दैन भनेर हेर्ने हो। एकैचोटि हामी यति ठुलो ठुलो टार्गेट यहाँ पुग्छ वहाँ पुग्छ भन्नुभन्दा पनि पहिला चाहिँ विचार गर्नु पऱ्यो कि के भन्न खोजिरहेको, प्राइसलाई हामीले कुन समयमा चलिरहेको छ। अब यो पिक लगाएको पोइन्टहरू हेर्दै जानुभयो भने 3 देखि 6 महिना, 3 देखि 5 महिनाको बिचमा एउटा स्विङहरू आइरहेको हुन्छ। त्यसैले यो डाउन भइरहँदाखेरि पनि तपाईँले यो स्विङलाई विचार गरिरह्यो भने राम्ररी क्यारी गर्न सक्नुहुन्छ। मैले के भने प्राइसले विथ के गर्न खोजिरहेको भन्दाखेरि यो टाइमसित कसरी कनेक्टिभिटी गर्न सक्छ र भोल्युमलाई चाहिँ नि अब प्राइस माथि जान सकेन। प्राइस माथि नजान सक्नुमा आरएसआईको कजले होइन कि यहाँनिर आइरहेको इन प्राइसमा भएको चेन्जेस, प्राइसमा भएको चेन्जेस चाहिँ नि ले गर्दाखेरि कसले चेन्ज गर्छ? भोल्युमले पार्टिसिपेट गर्छ चेन्ज हुनलाई। कति समयमा त्यो भोल्युमले चेन्ज गर्न सकेन भने त्यो डाइल्युट हुँदै हुँदै जान्छ। हो, यो जबसम्म हामी यो क्रक कुरा प्राइसमा भएको चेन्जेस, प्राइसमा कस्तो खालको चेन्ज हुन्छ र त्यसलाई हामीले हेर्नुभयो भने, हेर्न सकियो भने, देख्न सकियो भने, बुझ्न सकियो भने यो टेक्निकलको कोड कुराहरू थाहा हुन सक्छ, नत्र भने यस।